बङ्गलादेशमा जारी बङ्गलादेश प्रिमियर लिगमा बुधबार सम्पन्न आफ्नो दोस्रो खेलमा सिलेट सिक्सर्सले चित्तगङ भाइकिङ्स विरुद्ध 5 रनको जित निकालेको छ। टस जित्दै पहिले ब्याटिङमा उत्रेको सिक्सर्सले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 168 रन जोडेको थियो। सिलेट सिक्सर्सको तर्फबाट कप्तान डेभिड वार्नरले 47 बलको सामना गर्दा सर्वाधिक 59 रन जोडेका थिए भने निकोलस पुरनले 32 बलको सामना गर्दा 52 रन जोडेका थिए। 169 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको भाइकिङ्स भने 20 ओभरको खेलमा 7 विकेट गुमाउँदा मात्र 163 रनमा सीमित भएको थियो। खेलको सातौँ ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा मात्र 4 रन खर्चिएका थिए भने 3 बल डट फालेका थिए। आठौँ ओभरको दोस्रो बलमा भने सन्दीप लामिछानेले डाइरेक्ट हिट प्रहार गर्दै खतरनाक देखिएका डेलपोर्टलाई रनआउट गराएका थिए। त्यसपछि खेलको 12 ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले उक्त ओभरमा पनि मात्र 3 रन खर्चिएका थिए भने 3 बल डट फालेका थिए। खेलको आफ्नो तेस्रो ओभरमा पनि सन्दीप लामिछानेले मात्र 5 रन खर्चिँदै 1 बल डट फालेका थिए। खेलको 16औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा पनि मात्र 9 रन खर्चिएका थिए। यसरी चित्तगङ भाइकिङ विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 5.25को इकोनोमीमा मात्र 21 रन खर्चिएका थिए, जसमा 4 रन मात्र बाउन्ड्रीबाट मिलेको थियो। बुधबारको खेलमा सन्दीप लामिछानेले विकेट हासिल गर्न नसके तापनि बलिङ इकोनोमी भने सधैँ जस्तै उत्कृष्ट नै थियो। 32 बलको सामना गर्दा 52 रन प्रहार गरेका Nicholas Pooran player of the match घोषित भएका थिए। अब प्रतियोगितामा सन्दीप लामिछानेको तेस्रो खेल ढाका डाइनामाइट्स विरुद्ध शनिबार रहेको छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।